दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साँझ पखायो नसोचेको खबर, ओली र एमालेलाई ठुलो झड्का। पासपोर्ट ठेक्का प्रकरण पूर्व प्रधानमन्त्री ओलीको संलग्नता दुई प्याकेजमा विभाजन गर्न ओलीले निर्देशन दिएको खुलासा। के विष्णु पौडेलपछि ओली पक्राउ पर्लान् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। विष्णु शङ्करको घेराउमा परेपछि ओलीले फ्याँके प्रचण्ड सामु एकताको कार्ड, भने मिलेर जानुपर्छ। के प्रचण्ड मिल्लान् त? आउनुहोस् यसमा पनि विशेष खबर छ है। राष्ट्रपति पौडेलद्वारा विधेयक प्रमाणीकरण। दर्शकवृन्द, उत्तर पूर्वी जापानमा 7.2 म्याग्निच्युडको भूकम्प, भेनेजुएलामा भूकम्प, मृत्यु हुनेको सङ्ख्या 164 पुग्यो। देउबा शेखर समूहद्वारा चुनादेवीमा कार्यालय खोल्ने तयारी, काङ्ग्रेस टुक्रा टुक्रा। दर्शकवृन्द, राज्यसभा पदाधिकारीको मतदान आजै मध्यराति हुने, यस्तो छ संशोधित कार्यतालिका। र अभ्यासको क्रममा ग्रेनेड विस्फोट हुँदा कैलालीमा एक सैनिकको मृत्यु, अर्का एक घाइते। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083 जारी गरेका छन्। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रतिनिधि सभाबाट पारित भई उक्त विधेयक प्रमाणीकरणका निम्ति राष्ट्रपति समक्ष हालै पेश भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजधानी खरिद ठेक्का प्रकरण पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएको छ। परराष्ट्र मन्त्रालय कानुन उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयानमा प्रधानमन्त्री ओलीकै निर्देशनमा पासपोर्ट ठेक्का दुई प्याकेजमा विभाजन गरिएको बताएका छन्। नेपालका अनुसार प्रधानमन्त्री कार्यालयमा भएको छलफल ओलीले प्रतिस्पर्धा र पारदर्शिताका लागि ठेक्का दुई भागमा विभाजन गर्न निर्देशन दिएका थिए। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोप पत्रमा पनि उक्त बयान उल्लेख गर्दै ठेक्का विभाजनलाई बदनियतपूर्ण र भ्रष्टाचारको उद्देश्यबाट गरिएको दावी गरेको छ। अख्तियारको निष्कर्ष अनुसार ठेक्का टुक्र्याउँदा राज्यलाई ठूलो आर्थिक नोक्सान पुगेको र गैर कानुनी लाभका लागि मिलेमतो गरिएको देखिन्छ। यद्यपि ओलीबारे थप अनुसन्धान वा कारबाही सम्बन्धी विवरण आरोपपत्रमा उल्लेख गरिएको छैन। दर्शकवृन्द, विष्णु पौडेल पक्राउपछि के ओली पक्राउ पर्लान् त? यो भनी हेर्न बाँकी नै रहेको छ भने दर्शकवृन्द, विष्णु पौडेललाई सर्वोच्चले रिहा गर्न भने मानेन। दर्शकवृन्द, सर्वोच्च अदालतले एमाले उपाध्यक्ष विष्णु पौडेल तत्काल रिहा गर्न अस्वीकार गरेको छ। पौडेल रिहा गर्न माग गर्दै उनकी पत्नी दोमाया पौडेलले बन्दी पक्ष रिट निवेदन दर्ता गराएकी थिइन्, तर न्यायाधीश श्रीकान्त पौडेललाई रिहा गर्न आदेश दिन अस्वीकार गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दा पक्राउ परेका पौडेललाई सर्वोच्चले बिहिबार कारण देखाउ आदेश जारी गरेको हो। पौडेल असार 8 गते पक्राउ परेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काङ्ग्रेस फुटको सङ्घारमा नेपाली काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवाका समूह र इतर पक्षका नेता डाक्टर शेखर कोइराला समूहले आपसमा मिलेर छुट्टै कार्यालय खोल्ने तयारी गरेका छन्। काठमाडौँ महाराजगञ्जमा रहेको अमेरिकन एम्बेसी पछाडि चुनादेवीमा कार्यालयको तयारी गरिएको काङ्ग्रेस निवर्तमान प्रचार विभाग प्रमुख तथा देउबा समूहका नेता मिन विश्वकर्माले जानकारी दिएका छन्। 15 महाधिवेशन तयारी सम्पर्क कार्यालय महाराजगञ्जको चुनादेवीमा खोल्दैछौँ, 1-2 दिनमा खुल्छ विश्वकर्माले भने। त्यहाँ नियमित महाधिवेशन पक्षमा देखिएका सबै नेता कार्यकर्ताहरूको भेटघाट र जमघट हुनेछ। गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन केन्द्रीय समिति र सभापति शेरबहादुर देउवाको असहमतिबीच महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन भएको थियो। महाधिवेशनले थापाको नेतृत्वमा नयाँ कार्य समिति पनि चयन गरेपछि सुरु भएको विवाद अहिलेसम्म चरम उत्कर्षमा पुगेको छ भने काङ्ग्रेस फुटको डिलमा रहेको छ। त्यो विशेष महाधिवेशन 14 महाधिवेशनको बेला देखिएको देउबा समूह, डाक्टर शेखर कोइराला समूह र नेता कृष्णप्रसाद सिटौला समूह बहिष्कार गरेको थियो। विशेष महाधिवेशन बहिष्कार गरेका समूहहरू मिलेर अहिले सम्पर्क कार्यालय खोल्न लागेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार वाम आन्दोलन विरुद्ध नियोजित रूपमा परिचालित भएको दावी गर्दै कम्युनिस्ट शक्तिबीच कार्यगत एकताको आवश्यकता गर्न सक्ने बताएका छन्। मङ्गलबार बसेको सचिवालय बैठक उनले एमाले र अन्य वामपन्थी शक्ति विरुद्ध दबाव बढेकाले समान विचार भएका दलसँग संवाद र सहकार्य आवश्यक हुन सक्ने बताएका छन्। बैठकले नेता विष्णु पौडेल गिरफ्तारले राजनीतिक प्रतिशोध भन्दै कानुन र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। एमाले सरकारको कदम विरुद्ध देशव्यापी भण्डाफोर अभियान सञ्चालन गर्ने जनाएको छ। यसैबीच पार्टीको चुनावी समीक्षा र पुनर्गठन सम्बन्धी पूर्व निर्धारित कार्यक्रम भने नरोक्ने निर्णय गरेको छ। गण्डकी र मध्य प्रदेशमा तय भएका भेला तथा समीक्षा कार्यक्रम यथावत सञ्चालन हुने एमाले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हालै आएको शक्तिशाली भूकम्पपछि भेनेजुएला मृत्यु हुनेको सङ्ख्या कम्तीमा 164 पुगेको छ। त्यहाँकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले बिहिबार बिहान राष्ट्रलाई सम्बोधन गर्दै अद्यावधिक विवरण सार्वजनिक गरेका हुन्। उनका अनुसार खोज तथा उद्धार कार्य जारी रहेकाले मृतकको वास्तविक सङ्ख्या अझ बढी हुन सक्ने आशंका गरिएको छ। भूकम्प परेर घाइते हुनेको सङ्ख्या 971 जना पुगेको बताइएको छ। अधिकारीहरूका अनुसार धेरै भवनहरू पूर्ण रूपमा भत्किएका छन् भने सयौँ संरचना गम्भीर क्षति पुगेको छ। भग्नावशेषभित्र मानिसहरू फँसेको हुन सक्ने अनुमानका आधारमा उद्धार टोलीहरू निरन्तर खटिएका छन्। रोड्रिगेजका अनुसार मुख्य दुई शक्तिशाली भूकम्पपछि हालसम्म कम्तीमा 30वटा भूकम्प रेकर्ड गरिएको छ। यसले प्रभावित क्षेत्रको त्रासको वातावरण सिर्जना गरेको छ र उद्धार कार्यलाई थप चुनौतीपूर्ण बनाएको छ। रोड्रिगेजले संयुक्त राष्ट्रसँग समन्वय गरेर थप उद्धारकर्मी पठाउने व्यवस्था भइरहेको पनि जानकारी दिएकी छिन्। त्यसैगरी बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफसँग सहकार्य गरी पुनर्निर्माणका लागि प्रारम्भिक 20 करोड अमेरिकी डलर कोष स्थापना गर्ने प्रयास भइरहेको पनि उनले बताएकी छन्। दर्शकवृन्द, यता उत्तर पूर्वी जापानमा पनि 7.2 म्याग्निच्युड भूकम्प आउँदा कम्तीमा 4 जना घाइते भएको जनाइएको छ। जापान मौसम विज्ञान एजेन्सी र स्थानीय अग्निशमन विभाग विज्ञप्ति जारी गर्दै भूकम्प इवाटे प्रान्तको प्रशान्त तटमा 44 किलोमिटर गहिराइमा आएको जनाएको छ। हाचिकामी र हाचिनोका स्थानीय अग्निशमन विभागका अनुसार 4 जना घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। विभागले आगामी हप्तामा जापानी भूकम्प तीव्रता मापन उच्च स्तरको भूकम्पका लागि जनतालाई सतर्क रहन आग्रह समेत गरेको छ। जापान 4 टेक्टोनिक प्लेटहरूको छेउमा अवस्थित भएकाले तथा 100वटा सक्रिय ज्वालामुखीहरूको उपस्थिति रहेकाले यसलाई उच्च भूकम्पीय गतिविधिको जोखिममा रहेको राष्ट्रको रूपमा चिनिन्छ। यसअघि सन् 2011मा जापानमा आएको 9.0 म्याग्निच्युड भूकम्प र त्यसपछि आएको सुनामीको कारण 15,000 भन्दा बढी मानिसको ज्यान गएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय निर्वाचन आयोगले राष्ट्रिय महाधिवेशन परिमार्जित निर्वाचन कार्यतालिका 2083 सार्वजनिक गरेको छ। आयोगले राष्ट्रिय महाधिवेशन निर्वाचन कार्यविधि 2083को दफा 9 बमोजिम नयाँ कार्यतालिका पुनः प्रकाशन गरेको छ। पहिलो चरण केन्द्रीय सदस्यको परिणाम घोषणा भए पश्चात पार्टीको केन्द्रीय पदाधिकारी पदका लागि उम्मेदवारी फारम वितरण तथा दर्ताको समय बेलुका 6:30देखि 7 बजेसम्म तोकिएको छ। उम्मेदवारहरूको प्रारम्भिक नामावली साँझ 7:30 बजे प्रकाशन गरिनेछ भने उम्मेदवार विरुद्ध दाबी वा विरोध गर्नका लागि साँझ 8 बजेसम्मको समय दिएको छ। दाबी विरोधमाथि जाँचबुझ गरी उम्मेदवारी फिर्ता लिने अन्तिम समय साँझ 8:30 बजेसम्म रहने र त्यसको 15 मिनटपछि अर्थात् साँझ 8:45 बजे उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरिनेछ निर्वाचन आयोगले जनाएको छ। अन्तिम नामावली प्रकाशनसँगै साँझ 8:45देखि 9:15 बजेसम्म आधा घण्टाको मौन अवधि रहनेछ। दर्शकवृन्द, मौन अवधि सकिए लगतै असार 11 गते बिहिबार राति 9:15 बजेदेखि 12:15 बजेसम्म पार्टी पदाधिकारी चयनका लागि मतदान हुनेछ। मतदान सम्पन्न भएपछि असार 12 गते राति 12:15 बजेदेखि 1:15 बजेसम्म मतगणना गरिनेछ र सोही राति 1:30 बजे पदाधिकारीको अन्तिम मत परिणाम घोषणा गर्ने निर्वाचन सम्पूर्ण प्रक्रिया सम्पन्न हुने कार्यतालिकामा उल्लेख गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाको अभ्यासक्रममा ग्रेनेड बम विस्फोट हुँदा कैलालीमा एकजनाको मृत्यु भएको र अर्को एकजना गम्भीर घाइते भएका छन्। बिहिबार लम्कीचुवा नगरपालिका 3 स्थित नेपाली सेनाको सुदूरपश्चिम पृतना तालिम शिक्षालय गुरुङ्गे ब्यारेकमा अभ्यासको क्रममा ग्रेनेड विस्फोट भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी योगेन्द्र तिमल्सिनाले जानकारी दिएका छन्। उनका अनुसार सोही क्रममा मुद्दा हिमाल विक्रम विष्ट र हिमराज जोशी दुईजना घाइते भएका थिए। हिमाल विक्रम विष्टको उपचार क्रममा मृत्यु भएको हो। अर्का घाइते सहसेनानी हिमराज जोशीलाई हेलिकप्टर मार्फत थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। उद्दा हिमाल विक्रम विष्टको दाहिने हातको हत्केला र छर्राले शरीरको अन्य भागमा चोट लागेको थियो। नजिकै रहेको सहसेनानी हिमराज जोशीलाई पनि शरीरमा छर्रा लागेर घाइते भएका थिए। उनको अवस्था खतरामुक्त रहेको जनाइएको छ। नेपाली सेना प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतका अनुसार ग्रेनेड तालिमको क्रममा दुर्घटना भएको उद्दा विष्टले ग्रेनेड फ्याँक्ने क्रममा हातमा पड्किएको हो।